यो हो मेरो साइकल, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म मेरो मिनी बुलेट पनि भन्छु होइन, किनभने मेरो रोयल इनफिल्ड भनेको चाहिँ मेरो एउटा ड्रिम बाइक हो नि त। नि यसलाई म मेरो मिनी बुलेट भन्छु होइन। तर यो साइकलको होइन, अहिले म जहिले निकाल्छु, जहाँ जानु पर्छ जहिले यसरी चेन फुस्केको हुन्छ, अनि जहिले बिजोग हुन्छ, अनि बाटोमा आएर बनाउनु पर्ने हुन्छ। मैले रिस उठिसकेको छु। Morning guys, welcome to my vlog होइन। भ्लग सुरु हुनुभन्दा अगाडि साइकल बिग्रेर दिन खराब भइरहेछ। म चाहिँ साइकलको चेन बनाउँदै भिडियो गर्छु। बिहानीको सुरुवातसँगै साइकल बिग्रेर साइकलले धोका दिइसकेको छ र म चाहिँ घरबाट निस्केर जाँदैछु दुध पुऱ्याउनको लागि। अहिले चाहिँ 5:10-20 जसो भइसकेको छ। यहाँ छ मेरो मिनी बुलेट। यसलाई चाहिँ मैले किन मिनी बुलेट भनेको भन्दा साथीहरू, यसले चाहिँ मलाई, यसलाई मैले जहिलेदेखि कुदाउन सक्ने भएँ तहिलेदेखि अहिलेसम्म चाहिँ यसले मेरो ऊपर साथ दिइरहेको छ नि त। अनि यो पनि मेरो एउटा ड्रिम साइकल नभए पनि एउटा मिनी बुलेट हो क्या, त्यही भएर मैले यसको नाम राखिदिएको मिनी बुलेट। साइकल हो यो हुनु चाहिँ, तर यसको नाम चाहिँ मिनी बुलेट हो क्या, बुझ्नुभयो नि। यहाँनिर चाहिँ लिटल त अघि रहेछ बाटोमा। यो हाम्रोमा, यो हाम्रो हो क्या त्यो बाटोतिर नि। ए डगीहरू मात्रै भेट्नु पाइन्छ, ए नकुद्दा पनि हुन्छ यहाँ त, डगीहरूले खेदाएर बिजोग हुन्छ। एकचोटि हामी कुद्नु गएको थियौँ, ओह आयो अब अर्को फेरि। एकचोटि हामी कुद्नु गएको थियौँ, राम खेदाएर सुस्मिता र मलाई, सुस्मितालाई याद छ कि नै, सुस्मिताले भिडियो हेर्दैछस् भने तँलाई भनेको। फाइनली म चाहिँ आफ्नो डेस्टिनेसनतर्फ आइसकिसकेँ। यहाँनिर शनिबार आइतबार स्टुडेन्टहरू कोही हुँदैन, अनि अफिस जानेहरू सबको बन्द हुन्छ नि त, अनि बाटो पुरा खाली हुन्छ होइन। अनि त्यस्तो बिहान कस्तो आनन्दको हावा आउँछ नि त, शीतल कस्तो पिस हुन्छ क्या। अनि अझै बिस्तारै साइकल कुदाएर गयो भने त एकदम आनन्द हुन्छ होइन। हुनु त म निन्द्रामै छु, मलाई निन्द्रा त लागिरहेछ, त्यही पनि हावाहरू आएर चाहिँ एकदम आनन्द भइरहेको छ। म चाहिँ दुध पुऱ्याएर पनि घर फर्किसकेको छु। अनि आज चाहिँ हाम्रो बाबाको बर्थडे हो, अनि ह्याप्पी बर्थडे बाबा भनेर यहाँबाट पनि भन्नु चाहेँ। रियलमा त मैले भनिसकेको, अघि दुध पुऱ्याउनुभन्दा अगाडि नै फोन गरेर ह्याप्पी बर्थडे बाबा भनेको, बाबा सुतिराख्नु भएको रहेछ। अनि त्यहाँदेखि भने, अनि म आइहालेँ, किन सुतेको मान्छेलाई डिस्टर्ब गर्नु भनेर कल काटेँ साथीहरू। हाम्रो बाबाको चाहिँ त्यो खुट्टा अपरेसन गरेर यसरी लगाएको छ नि त, अनि हिँड्नु पनि सक्नु हुँदैन राम्ररी। हुनु त म काठमाडौँ हुँदैदेखि भएको 3 मन्थ जति त रेस्ट गर्नुभयो घरमा। अनि त्यहाँदेखि अहिले चाहिँ एउटा बैशाखी टेकेर चाहिँ त्यो हिँड्न सक्नुहुन्छ, तर टोइलेटहरू बस्न त्यसरी थ्याच्च बस्न चाहिँ अलिक सक्नु हुँदैन भनौँ न, लुगा सुगाहरू धुन यता त्यता गर्न। त्यही पनि अफिसले चाहिँ बोलायो, अनि 5 दिन जसो अगाडि नै अस्ति जानुभयो अफिस होइन। अनि अहिले चाहिँ बाबा ड्युटी गर्दै हुन्छ इटहरीमा। अहिले चाहिँ खाना खाइसकेको, अनि अहिले चाहिँ मम्मी बजार जानलाई रेडी हुनुभएको छ। अनि तपाईँहरूलाई म मम्मीको फिट चेक गराउनेवाला छु है, मम्मी मान्नुभयो भने चाहिँ। स्टे ट्युन गाइज। मम्मीको फिट चेक, मम्मी घुम्नु त वरिपरि, फेरि वरिपरि घुमेरै फर्किनु न यता यता यता। मम्मी चाहिँ यहाँ हुन्छ नि, मम्मी चाहिँ चोक जान आँट्नु भएको अरे होइन। अनि पुरा खोइ पोते यहाँ रहेछ है, म त बा पोते पनि नलगाइ पुरा मोडर्न भएर हिँड्न आँट्नु भयो कि भनेको, तर लाउनु भएको रहेछ सिन्दुर पोते चुरा सबै लाउनु भएको छ, तर लुगा चाहिँ यस्तो हुन्छ। गाइस के भनिदिनु त मम्मी, के भनिदिनु न? यो मम्मी यस्तै गर्नुहुन्छ, कहिले केही भन्नुहुन्न। घरमा फलेको भुइँ कटहर, यो चाहिँ हाम्रै बारीमा फलेको होइन। यो पाइनएप्पल, सिरिज पाइनएप्पल, यो चाहिँ एकदम धेरै पाकेको छ। अब यसलाई कहिले खान्छौँ चाहिँ थाहा छैन होइन, तर हाम्रोमा चाहिँ बारीमा फलिरहेछ नि, यो चाहिँ पाकिसकेको छ साथीहरू। म चाहिँ नुहाएर फ्रेस भएर पनि आइसकिसकेँ होइन। हाम्रो मम्मी चाहिँ पछि चोक जानुभएको, अहिलेसम्म आउनु भएको छैन। अनि त्यहाँबाट भाइ चाहिँ साइकल बनाउनु गएको छ होइन साथीहरू। अनि आज चाहिँ भाइको छुट्टी हो नि त, अनि त्यही भएर खासै केही पनि काम गर्नु परेन मैले। आज बिहान उठेर दुध पुऱ्याएँ, अनि आएर घर बढारेँ, अनि त्यही खाएको खाजा खाएको भाँडा माझेँ, अनि त्यही अचारहरू बनाउन सघाइदिएँ ममलाई। अनि त्यहाँबाट त्यही खाना खाएको भाँडा माझेँ, अनि त्यहाँदेखि पढेँ, बसेँ, आफ्नो सरसफाइ गरेँ साथीहरू। स्टे ट्युन गाइज। अब चाहिँ म यहाँनिर पढ्न आँटेको, अनि मेरो बुक कपीहरू चाहिँ यहाँनिर छ चटपटे। अनि यहाँ चाहिँ करेन्ट भाइले साइकल बनाएर उता लिएर आएको अरे, अनि यो चाहिँ मलाई फकाउन लिएर आएको अरे क्या, सर्दी दिन्छ कि दिदीले भनेर। मी अपेक्षा कला त हाल होइन, करेन्ट खाएर टक्क पिरो भइरहेछ। अँ के भयो भन्दा अहिले चाहिँ म दोकान जाँदैछु च्याराङ किन्नुको लागि यहाँनिर साइकलमा होइन। ठ्याक्क चिया पकाउनु पऱ्यो भनेको च्याराङ सकिएछ। म चाहिँ नुहाएर कपाल सुकाउनुको लागि छोडिरहेको छु नि त, मेरो कपाल अलिक बाक्लो छ क्या, भित्रभित्र सुक्दैन। अनि त्यही भएर कोर्नु चाहिँ कोरेको एकखेप, तर पनि सोरिरहेको छ। Ignore that. चिया पनि पकाइसकिसकेँ होइन। अनि जति गर्मी भए पनि चिया चाहिँ खान छोड्नु हुँदैन क्या। यहाँ कति चिया छ भने तपाईँहरूलाई म देखाउँछु ल। चिया दुध हालेको होइन, एक पोटका सी here. यतिको चिया चाहिँ खानुपर्छ क्या साथीहरू, गर्मी भए पनि होइन। गर्मी चाहिँ यस्तो छ नि, सर्भाइभ हुनै गाह्रो छ क्या आम्मा। गर्मीले त गर्मीले पाकेर मरिन्छ। अब खासमा चाहिँ म दोकान च्याराङ किन्न गएको होइन, अनि मैले यो बिस्कुट देखेँ क्या। अनि यो बिस्कुट देखेपछि चाहिँ मेरो मन मानेन। यो बिस्कुट मलाई यति मिठो लाग्छ, मेरो यो बिस्कुट यति फेभरेट बिस्कुट हो होइन। यो यस्तो राम्रो टेस्ट हुन्छ, सो that यो बिस्कुट लिएर आएँ। यो बिस्कुट मैले काठमाडौँमा पनि कहीँ भेटेको थिइनँ क्या। कति मिस गरिरहेको थिएँ बिस्कुटलाई मैले, कति यो बिस्कुट पाएको पनि थिइनँ आएदेखि, अनि त्यहाँको पाएँ। सो that मैले लिएर आइसकेको छु बिस्कुट र मेरो एउटा सेल्फी क्लिक होइन। मेरो भाइले हाँसेछ यसको खुस्क्यो भनेर। सो टेस्टी गाइस, तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है। मेरो लुगा सानो मान्छे लुगा धोइसकिसकेँ होइन। अनि लुगाहरू फेरि धुनु पर्दैन होला भनेको फेरि धुनु पऱ्यो, किनभने मैले पढेको त मैले धोइसकिहालेँ नि त। अनि यो चाहिँ भाइको हो, भाइ पनि सेम स्कुलमा पढ्छ नि त। म पहिला जुन पढेँ त्यो अहिले त्यही पढ्छ भन्नु खोजेको। काम सक्यो साथीहरू, यति राति भइसकिसक्यो होइन। मम्मी भन्नुहुन्छ क्या, जब राति तब बुढी ताती भनेर होइन। मलाई राति भएपछि मात्रै लुगा धुन जागर चल्छ साथीहरू। पहिलादेखि त्यो बानी लागेर होला क्या, किनभने म कराते सिक्नु जान्थेँ नि त एटदेखि। अनि त्यहाँदेखि 8, 9, 10सम्म सिकेँ। अनि त्यहाँदेखि 11, 12 त मेरो बिहानदेखि बेलुकासम्म लाग्थ्यो। अनि जहिले बेलुका धुने बानी भएर मेरो बानी लागिसकेको छ क्या। यहाँ चाहिँ हाम्रो मोडर्न मम्मी हुन्छ होइन, यस्तो क्या अलिक लु मम्मी, ए मम्मी यत्तिको के अरे क्याप लाएर हिँड्नु भने त मम्मी डढ्नु हुँदैन नि त। मम्मी हेर नि त्यहाँ मम्मी।
निधार त सेतो हुनु रहेछ त।
अँ हो, मोडर्न मम्मी। यो गर्ने त मम्मी। मम्मी मैले त्यतिकै क्याप लगाउनु भएको थियो क्या, मैले भिडियो गरिदिउँ भनेर। मम्मी यस्तो यस्तो मम्मीले होइन, अभिषेक भाइ मम्मीलाई होइन। मम्मी यो गरिदिनु यस्तो, एकचोटि यस्तो गरिदिनु न, यस्तो यस्तो गरिदिनु यस्तो। मेरो अडिँदैन त्यहाँ चिम्टी लाग्छ।
3, 2, 1, go. ल।